स्वीकार गरेर पाल्नुहुने दयानिधि ज्ञवालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा सँगै यो कार्यक्रम गरिदिनुका लागि निको इन्सुरेन्सका ब्रान्च म्यानेजर, चितवन ब्रान्च म्यानेजर हुनुहुन्छ, सुदन अभियानहरू चाहिँ लिएर आउँदैछ। सेल्स त मात्र भनिरहेका छैनौँ कि तपाईँले यहाँबाट पाउने सेवाले पनि तपाईँ आफै अनुभूति गर्न सक्नुहुन्छ। र अब हामी ढिला नगरी
अब 150को अफर सफलतापछि सबैलाई समेट्ने गरी आएको पल्सर 150मा आउन लागेको यो मोटरसाइकल ग्राहकको माग बमोजिम ट्विन डिस्कमा उपलब्ध हुने भएको छ। यो नयाँ पल्सर मोटरसाइकलको प्रविधि र डिजाइनले नै पुनः परिभाषित गर्नेछ, जसरी पहिले पल्सरले 2001 सालमा निकालेको पल्सर ब्रान्डकै थियो। ग्राहकको मध्यनजरलाई गर्दै पल्सर फ्यामिलीमा फेरि एउटा नयाँ सदस्य थपेको छ। त्यो नयाँ सदस्य भनेको पल्सर 150 आर ट्विन छ। पल्सरका ग्राहक वर्गमा केही पृथक एवं अनुभूतिकी टाढी क्षेत्रमा ल्याएका छौँ हामीले। पर्सेन्टभन्दा बढी मार्केट सेयर हासिल गर्न सफल मात्र नभएर पल्सरले विश्वको अलिअलि अहिलेसम्म लिडिङ गरेको छ। त्यसरी नेपाल पनि यसमा फर्स्ट स्टेपमा चाहिँ के 47 चौसी यसको अहिले छ, डबल डिस्क छ, फ्रन्ट सफरमा चेन्ज छ। त्यति गर्दा पनि एकदम प्रतीक्षाको साथमा स्वीकार गरेका सम्पूर्ण महानुभावहरूमा पल्सर जीवनकारी उद्घाटन गर्ने। खोल्ने।
साँच्चीकै
गर्दैछ।
अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, महानुभावहरू, लगायत दर्शकवृन्द, आएकोमा यो लन्च गर्न लाउनु भएको मलाई चाहिँ यो बोलाएर यो अवसर दिनुभयो, यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रहेछ अब यो बजाज भने चाहिँ अब यो विश्व प्रसिद्ध नै यसमा पर्छ। यो नेपालमा पनि यो पल्सरको यो मोटरसाइकल चाहिँ अत्यन्त युवादेखि सबैले यो मन पार्ने खालकै ब्रान्डमा परेको छ। त्यसले गर्दा अब यहाँ चितवनमा चाहिँ उहाँ चितवनको टाढीमा चाहिँ उहाँले यो व्यवसाय गर्नुभएको छ। उहाँको चाहिँ अब यो व्यवसाय योभन्दा अझ विशिष्ट हिसाबले अगाडि बढ्नेछ, म त्यो शुभकामना दिन चाहन्छु। र खास गरी अब यो अर्को मैले अलिकति यहाँ मोटरसाइकल स्पिड पनि बढी हुन्छ, त्यसले गर्दा अब यहाँ हाम्रो यो टाढी चितवनको एउटा समस्या के भन्दा अलिकति यो अलिक ओभर स्पिड गर्ने अनि त्यसमा चाहिँ अलिकति दुर्घटनाहरू पनि त्यसबाट निम्तिने गर्दा चाहिँ यसलाई चाहिँ अब यस स्पिड पनि बढी हुन्छ। त्यसले गर्दा सम्पूर्ण व्यक्तित्वहरूमा महानुभावहरू यो अलिकति त्यो चलाउँदाखेरि अलिक ख्याल गरेर अलिक पुरै प्र्याक्टिस गरेर लाइसेन्स निकालेर मात्रै म चलाउन अनुरोध गर्दछु। र पुनः यो छोटो के अरे यो कार्यक्रमलाई बोलाइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै यो के अरे यो उहाँको यो बजाजको सोरुमको उहाँको आफ्नो व्यक्तिगत सबै कुरा यो सफलता प्राप्त होस् र उहाँले आज यो बाइक लिएर जाँदै हुनुहुन्छ। यो बाइकमा तपाईँ चढुन्जेलसम्म कहिले पनि तपाईँलाई दुर्घटना नहोस्, तपाईँको चाहिँ आफू सबै खालको व्यवसाय राम्रो होस् र धन्यवाद भन्दै म सम्पूर्णलाई नमस्कार गर्दै।
मेरो मोबाइल कसले लिएर गयो? ठाउँमा यहाँ सम्पूर्ण उपस्थित भइरहनु भएको छ। तपाईँहरूले पनि अब देशको चौथो अङ्ग भन्नु पऱ्यो। त्यसको चौथो अङ्ग पत्रकार मित्रहरू, जो हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले प्रत्यक्ष प्रत्यक्ष रूपमा त अरू बेलामा पनि कार्यक्रम हुँदाखेरि कुनै न कुनै घोषणा गरिरहन्थेँ, कुनै न कुनै अफर दिइरहन्थेँ। त्यसै सिलसिलामा आज मैले चाहिँ पूर्वी चितवन पत्रकार मञ्चमा आबद्ध हुने पत्रकार मित्रहरूलाई चाहिँ 6जनालाई जीवन दुर्घटना बिमा चाहिँ प्रदान गर्ने गइरहेको छ आज। त्यसमा अब हाम्रो 6जनाको मैले लिस्ट मागिरहेको छु र उहाँहरूको चाहिँ मैले नेको इन्सुरेन्स मार्फत दुर्घटना बिमा गरेको छु। यो चाहिँ मैले गर्दैछु। अब हाम्रो 5 लाख।
एकजना 5 लाख।
पर बाइक गरिदिन्छु अनि गराउने